अर्को थन खायो।
अर्को थुन तान्दैछ।
हो। अनि त्यो खुवाउँदाखेरि पनि त्यो उसको पोजिसन हेर्नु न, आमाको पोजिसन।
ल खा भनेर मजाले खुलाइरहेको।
हो।
हेर्नु त्यही नजिकबाट दृष्टिकोण चाहिँ देख्नु न। अझ अर्को हजुरको तपाईँको त्यहाँ हेर्नु न कसरी मजाले आनन्दले खाइरहेको उसले होइन।
आनन्दले के आनन्दले दुध खुवाइरहेछ। यो कुनै यसको बच्चा चाहिँ खास यो कुकुरको बच्चा चाहिँ के भएको?
पहिला चाहिँ सबै मरे, कता कता भयो।
ए
अब यो बिरालोलाई उहाँ चाहिँ बाँसको गाँजा फालिदिएको थिएँ, त्यहाँदेखि यसले चाहिँ समातेर लिएर आफ्नै उसमा लिएर मजाले चाहिँ दुध खुवाएर हुर्कायो।
अँ
अब चाहिँ नि बस्यो। अब चाहिँ नि।
लौ अनौठो चमत्कार भयो है यहाँ आज।
ओहो, हुन्छ, बेला बेलामा हुन्छ।
बाँच्नुपर्छ के नसुन्ने कानले।
ए तपाईँले पनि सुन्नुभयो नयाँ कुरो?
यो सबै सुन्छ के बिहानभरि।
कुकुरले बिरालो पायो के?
यो अचम्म हो, कुकुरले त बिरालो पाएछ अरे।
कमै बस्छ कि
कुकुर बिरालो जस्तो गर्ने।
ओ ओ ओ
उचाल्दै मुखमा उचाल्दै उता लतार्दै लुकाउन लैजाँदै गर्छ यो मान्दैन।
ल
चाट्दै दुध खुवाउँदै गर्छ, त्यो बच्चालाई चाट्छ उसले, अनि उसले दुध खान्छ।
अँ ल अँ
फेरि कस्तो खाना दिए पनि नि अर्काको नानीलाई।
अर्काको नानीलाई भए नि हुन्थ्यो कि कुकुरले बिरालोको लागि
कुकुर बिरालो मिल्दैन
मिल्दैन नि त।
यो बच्चा पाउने बित्तिकै बगाइदिएछ। अनि त्यहाँ त्यति बेला बिरालोले जन्माएको रहेछ। अनि के जन्माएको आफ्नो छोराले लगेर दुध चुसाइदिएछ के। अनि त्यसपछि आँखा फुट्दाखेरि त
ओ खायो कि त्यो? खायो खायो। बुटोलमा आएको बेलामा एउटा कुरा सुनिरहेको थिएँ मैले कि बिरालाले कुकुरको दुध खान्छ अथवा कुकुरले बिरालोलाई हुर्काइरहेको छ भनेर। र आज संजोगले यहाँ आउँदै गर्दाखेरि साँच्चीकै मेरै आफ्नै आँखाले यो सानो बिरालाले, यो त अहिले धेरै ठुलो छ, अझै पहिला सानो आँखा पनि नउम्रिँदाको अवस्थाबाट यो कुकुरको दुध खाएर हुर्किएको रहेछ। अब धेरै कुरा त यहाँ भिडियोमा सुनि पनि हाल्यौँ हामीले कि यो कुकुरको धेरै बच्चाहरू थिए र यसले पाल्न सक्दैन भनेर बच्चाहरूलाई यत्रतत्र बनाइसकेपछि सायद थोरै बच्चाहरू यसले हुर्कायो होला आफ्नो बच्चाहरू। र यो बिरालोको चाहिँ आमा यहीँ माथिपट्टि छ अरे र फेरि पनि सुत्केरी हुने अवस्थामा छ भन्ने हामीले सुन्यौँ। र यो बिरालाले चाहिँ यही कुकुरको दुध खाएरै सानैदेखि हुर्केको रहेछ। यहाँको स्थानीयहरूले देख्नुभएको रहेछ, विभिन्न भिडियोहरू पनि बनाएर राखिरहेको हुनुहुँदो रहेछ। र यहाँ आउँदै गर्दाखेरि साँच्चीकै हामीले रेकर्ड पनि गर्न सक्यौँ यो कुकुर र बिरालाको पवित्र नाता सम्बन्ध, एक प्रकारले भन्दाखेरि आमा र सन्तानको सम्बन्धको रूपमा हामीले देख्यौँ दुध खुवाइरहेको। अहिले साँच्चीकै भन्नुपर्दाखेरि मान्छेमै मानवीयताको कुरा हराउँदै गएको अवस्थामा जनावरमा, त्यो पनि फरक फरक प्राणीहरूमा देखिएको यो माया ममता सँगसँगैको यो दृश्य र यो भिडियोले सबैको मनलाई आकर्षित गर्न सक्ने महसुस गऱ्यौँ र यसैबाट धेरै कुराहरू सिक्न पनि सकिने लागेर आज यो विषय तपाईँहरू माझमा प्रस्तुत गरेको छु। म अझै पनि अपेक्षा गरिरहेको छु कि यो बिरालाले दुध खाओस्। अनि यसका बच्चाहरू चाहिँ कतिवटा थिए पहिला?
खै कतिवटा चाहिँ माथि हालिदिएको अरे, पाएपछि 8-9वटा छ कि त्यो कुकुर त्यो लाइनमा।
ए
त्यसैको आमा छ, यसको दुईवटा दाजुभाइ छ, तिनवटा 5-7वटा कति छ। अनि यहाँ धेरै हुन्छ भने फालिदिएछन् त्यहाँबाट, यसैले हुर्कायो यसको बच्चा।
हजुर हजुर। यो बिरालाको पनि माउ छैन?
माउ हो होला अब कतै के हो अब के भयो
माउको भन्दा नि यो कुकुरकै यसलाई दुध मिठो लाग्यो। सबैभन्दा ठुलो कुरो माया नै हो होइन, यसले माया गर्यो।
माया।
यो बच्चा पाउने बित्तिकै बगाइदिएछ। अनि त्यहाँ त्यति बेला बिरालोले जन्माएको रहेछ। अनि के जन्माएको आफ्नो छोराले लगेर दुध चुसाइदिएछ के। अनि त्यसपछि आँखा फुट्दाखेरि त
ओ खायो कि त्यो? खायो खायो।
फेरि कस्तो खाना दिए पनि नि अर्काको नानीलाई।
अर्काको नानीलाई भए नि हुन्थ्यो कि कुकुरले बिरालोको लागि
कुकुर बिरालो मिल्दैन
मिल्दैन नि त।
ल
अलिक नजिक गर्दा डराउँदो रहेछ कि।
अस्ति मैले उता देखिरहेको थिएँ कि।
दुध खुवाउँदै गर्छ, त्यो बच्चालाई चाट्छ उसले, अनि उसले दुध खान्छ।
ल अर्को पनि आयो अब।
ए सबैले माया गर्छन्। यो त सबैको छोरी भएपछि छोरी हो कि छोरा हो कि हो?
ल उठ्यो है।
यसले पनि माया गर्नु नपाउने छ।
पहिला
कसैले टोक्दैन कि नत्र यिनीहरूले बिरालो त कति मारे कति मारे कि यहाँ टोलमा कति हुन्थ्यो। दिदी नमस्कार।
यसलाई मात्रै त्यस्तो गरे हो नि त।
बुबु खुवाउ न त खालि।
अब कुकुरकै उस भयो कि यो त बच्चा भयो।
ए 20 कुकुर खाएको।
के पो जहाँ पायो सुत्छ
त्यही त नि,
हेरी
बिचरा कति खोज्छ
कुकुरकै बच्चा भयो अब होइन।
कुकुरकै बच्चा भयो त।
बिरालो, यसलाई देखेन भने कति खोज्छ यसले आएर।
उहाँ उचाल्दै मुखामा उचाल्दै उता लतार्दै लुकाउन लैजाँदै गर्छ यो मान्दैन, यहीँ
ओ ओ ओ ल
अब त्यसलाई खुवाउँछ कि पहिला।
गराएको गराइ।
पहिला उसलाई खान दिने रहेछ क्या।
ए खाने के फेरि हो नि त?
खान्छ, भात पनि खान्छ, जे पनि खान्छ।
हो त नि।
मैले उता फालिदिन्छु, उनीहरूले खाइदिन्छ, म माथि उता लगेर फालिदिन्छु।
आमा पनि त टुङ टुङ मोटा छ त।
अर्को कस्तो नराम्रो छ, यो त राम्रो छ।
ए अर्को जता
पछि ठुलो भएपछि हेला गर्ला कि यसलाई होइन यस्तो माया गर्छ।
गर्दैन होला कहाँ अहिले नै उ गरेको बच्चा।
होइन
होइन अब त हेला गर्दैन
झन् ठुलो भएपछि किन हेला गरौँ?
ठुलो भएपछि त आफ्नै बच्चा पनि भाग्छन् के फेरि यो पनि भाग्छ पछि त।
भाग्छन् के भाग्न त नजिस्काउनु।
तैँले एउटा मात्र खा।
पछि यसले पनि भुक्छ होला होइन?
दिदी यसलाई दुध खुवाएर राखिरहेको थियो।
है।
भुक्ला होइन, बिरालो बनायो कुकुर बन्ला यो पनि।
अन्त नि हजुरले त ऊ सुतिरहेको, यसले त दुध म त अचम्मै एउटा कताबाट आउनुभएको थियो दाइ, यो अचम्म हो, कुकुरले त बिरालो पाएछ अरे।
यो पछि पनि यहाँ कुकुरसित सँगै बस्छ कि
कुकुर बिरालो जस्तो गर्ने भन्छन् के अरे मान्छेले, तर यसले त माया गर्ने रहेछ।
कुकुरले बिरालो पाएछ अरे, यसले त मजाले दुध खाँदै सुतिरहेको अब यत्रै आँखा चिम्लिँदाबाट खुवाउन लाग्यो त। अनि यो त बिहाकै होइन त होइन? कहाँ
बिहाको हो यसको बच्चा मरेको।
यसले बिहे बच्चा फालिदियो अरे नि, त्यो दुध बल्ल पो खाएको छ त।
माइ पूजा
यिनीहरूले जङ्गलमा पाएको थियो बच्चाहरू, अब केले खाइदिन्छ फालिदियो, थाहा भएन।
यहाँ हालिदियो नि बोरामा है, हो त्यो बोरामा,
यो भएको 4-5 महिनाको भयो कि यो।
अनि यहीसँगै बस्ने फेरि आमा भयो नि होइन?
कुकुरले बिरालो पायो अरे।
ऊ बोराभित्र हालिदियो बाबु।
होइन, यो के कुरा सुन्दैछु म नसुन्ने कानले।
ए तपाईँले पनि सुन्नुभयो नयाँ कुरो?
यहीसँगै सुत्छ के बिहान।
कुकुरले बिरालो पायो के?
कुकुर बिरालो भनेको त एकदम उही हुन्, दुश्मनी हुन्।
दुश्मन हुन्, दुश्मन हुन् होइन?
हो,
कुकुरले बिरालो पाए त अब के गर्नु?
कुकुर बिरालो भने त दुश्मनी हुन्।
हो नि त नि,
के गरे यो चाहिँ बिरालो पायो?
बिरालो पायो त अब के गर्ने अब?
अचम्म लाग्दो कुरो यो पो भयो यहाँ। त्यो हेर्नु त मजाले सुहारिरहेछ।
हो त नि। यहाँ तपाईँले त अहिले यो देख्नुभयो, दुधै खाइरहेको देखियो हामीले।
पहिलो रेकर्ड ल, कुकुरले बिरालोलाई माया गरेको।
हो त नि। तपाईँ अल्पत्र पर्यो मान्छे पनि अचम्म लाग्यो होइन? म साथी खोजिरहनु भयो, अल्पत्र पर्नु भयो उहाँ फेरि।
नानी आउने हो, अहिले यहाँ आउनु लागिरहेछन्, मलाई पर्ख्यो भनिरहेछन्, आउँछन् अहिले यहाँ।
हजुर है।
बिरालोले दुध खुवाएको आउनु भन्नु। अब
अब चाहिँ लोकेसन दिन सजिलो भयो।
कुकुरले बिरालोलाई दुध खुवाएको भनेर।
लौ अनौठो चमत्कार भयो है यहाँ आज।
हो हो, बेला बेलामा हुन्छ।
बाँच्नुपर्छ के पृथ्वीमा जे पनि देखिन्छ भन्थे, आज देखियो एक अनौठो कुरो।
कुकुर बिरालोले कुकुरले दुध खुलाएको देख्यो भन्नु नि।
आओ, कुकुरले दुध पिलाएको डाइरेक्ट।
ल एक्सर्साइज गर्नु लाग्यो है।
होइन हामीले यहाँ फेसबुकमा त सबै देखाउँछ त, युट्युबमा त तपाईँ कुकुरले।
म हरा होइन, म त शिलाजी बेनी मान्छे हो। म जडीबुटीहरू यार्सा गुम्बाहरू बजार जुम्लातिरको अर्ग्यानिक जडीबुटीहरू हो, त्यो लिएर आएको मान्छे
ए ए ल्याउनु भएको छ? ए हो र?
किन हरामी हरामी हो नि त।
हो। त्यो मान्छे लिने भनेर यहाँ बोलाएका हुन्, उनको घर मैले चिनिया नै, उनी चाहिँ यही नजिक आउँछु भनेर मलाई वेट गराइरहेछन्।
ए
जडीबुटी बेच्नेलाई किन्नलाई पो बोलाएको छ।
जडीबुटीहरू बेच्ने मान्छे हो म।
हो त नि।
त्यही भएर बोलाए।
तपाईँ त हिँडिराख्ने मान्छे, यस्तो अनौठो देख्नुभयो अहिले है?
अनि यो चाहिँ पहिलो रेकर्ड हो, अन्य रेकर्डहरू पनि देखिया।
हजुर।
अब तपाईँको 10 सिँगे भेडो पनि देखेँ, ठबुडो
ए अँ
10 सिँगे
4 खुट्टे ल 6 खुट्टे गाई पनि देखेँ।
अँ तर कुकुरले बिरालो पाएको चाहिँ
त्यहाँदेखि लिएर अनि कुकुरलाई बिरालो पाएको र यसरी स्याहार गरेको चाहिँ मैले पहिलो रेकर्ड हो यो।
है।
हुन्छ, बाँच्नुपर्छ, अनेक देखिन्छ भन्थे, हो रहेछ साँच्चै।
हो,
के भन्ने,
यो चाहिँ
युट्युबमा हाल्नुपर्छ, च्याम पारेर अनौठो अनौठो भयो कुरो।
यसको माउ फेरि कहाँ गयो
यसको माउ ब्याउनु छ,
बुटवल ज्योतिनगर
छ? अनि त्यसले छोडेन त यसलाई फेरि खोजेन त।
को बाटोमै हामीले एउटा अनौठो दृश्य देख्यौँ।
खै
हुन त यस्तो
किन छोडेन, अब किन छोड्यो थाहा भएन।
माथिको भाग राख्नु
उतै जङ्गलमा बिहाएको रहेछ।
बस्ने त यहीँ नै हो, सधैँ यतै हुन्।
तिनीहरू यसको आमा उतै छ कि फेरि ब्याउनु छ।
अँ बिरालोको आमा चाहिँ, बिरालोको आमा नि छ छनलाई।
ब्याउनु छ फेरि।
ए फेरि आमालाई मतलब गरेको छैन यता?
खेला खेल्छ बसिहाल्छ।
हो, आमालाई छोडिदियो।
आमालाई त छोडिदियो, जन्मिने बित्तिकै छोडेको।
अनि यी दुइटा कहाँ
जनावरमा पनि यति माया प्रेम, तर
उसैले स्याहार गर्छ उसैले।
त्यही त नि, हेर्नु अहिले मान्छेले मान्छेलाई माया गर्न छोडिसके है।
यत्तिकै माया प्रेम त हामी वास्तवमा पनि छैन।
अस्ति वा 2 दिन लुकाइदियो, कसले लगेर लुकाइदियो अरे, बच्चा लुकाइदिएको बिचरा यहीँ वरिपरि घुमेछ, खोजेको खोजे यता कुकुरले बच्चा खोजेको।
हो त नि। अँ कुकुरले।
त्यहाँदेखि फेरि बेसरी सबै टिकमा आनेर
हो हो
दुई दिन हराइदिए
ल्याइदिएका।
किन
अँ
फेरि आयो।
लुकाउनु त नि बिचरा, उसलाई त खाना चाहिएको छ, उसलाई खाना दिनु भएको छ, उसलाई माया भएछ।
हो त नि। हो
दुध खुलायो अब बिचरा माया लाग्छ।
अझ ऊ त्यहाँ त्यसरी बसी त्यहाँबाट अगाडि त्यो अगाडि काखमा यस्तो गरेर बसेर यतातिर हेर्ने
यसलाई लहर खुवाइदिएको टोक्छ कि है, समात्ने हाम्रो समात्ने होइन,
ठिक छ, होइन होइन, खान्छ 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 खान्छ
काखामा हेर्ने, काखामा बस्ने
दुध खान खोज्छ।
खान्छ खान्छ।
काखा बसेर हेर्ने।
हाम्रो ज्योति नगर कति भाइरल भएको छ है, माथि माथि बरन्डा
काखा बस्ने।
ल सबैजना हेर्नुहोस् है।
जडीबुटी बेच्ने सिलसिलामा आज म चाहिँ यहाँ बुटवलको ज्योतिनगर भन्ने ठाउँमा चाहिँ टुक्रुक्क पुगियो। यहाँ चाहिँ एउटा अनौठो दृष्टि देखियो।
काली ल
हजुर।
दृष्टि हेर्दा मलाई पनि यो कल्पना हो कि रियलमा हो, सपना हो कि विपना हो जस्तो मलाई लागिरहेछ।
अर्काले चाट्यो फेरि भर्खर खाना दिएर।
ल हेर्नुहोस् त, यहाँ कुकुरले बिरालोलाई दुध पियाएको, तर दुध पियाएको तस्बिर चाहिँ मैले तपाईँहरूले देखाउन सकिनँ, तर चाहिँ काखमै राखेको तस्बिर चाहिँ यहाँ मैले।
होइन, हजुरहरूले पनि देख्नु भएको थियो दुध खुवाएको?
होइन, यसैले हुर्कायो।
अहिले भर्खरै भर्खरै नै खुवायो, यसैले हुर्काएको रे। अब
हामी हिँड्दाखेरि यहीँ बसेको देख्छौँ कि मिल्दैनन् भन्छन्, यस्तो मिलेर
नमिलाउने नि हो, अब आमा छोराको सम्बन्ध भयो झन् यहाँ त।
कालीको होइन र यो। यो कालीको छोरी हो। यो छोरीले यसको बच्चा थिएन, अनि बिरालाई यो बिरालोलाई बच्चा लिएर यसले आफैले राखेर दुध खुवायो।
यसको बच्चा चाहिँ खास यो कुकुरको बच्चा चाहिँ के भएको?
पहिला चाहिँ सबै मरे, कता कता भयो।
ए
अब यो बिरालोलाई यो उहाँ चाहिँ बाँसको गाँजा फालिदिएको थिएँ, त्यहाँदेखि यसले चाहिँ समातेर लिएर आफ्नै उसमा लिएर मजाले चाहिँ दुध खुवाएर हुर्कायो।
अँ
अब चाहिँ बस्यो। अब चाहिँ अनि
देख्दाखेरि नि अचम्मै हुनुभयो तपाईँहरू नि होइन?
कुकुर बिरालो दुश्मनै हो, तर चाहिँ अब यसले चाहिँ अब हेर्नु न कसरी
अँ त्यो खान लाग्यो, खान लाग्यो फेरि है। हामीलाई देखेर पनि डरायो होला जस्तो लाग्यो है।
अब यसले बिरालोले यसलाई खोज्दै जान्छ।
अँ
अब यो त आमै बराबर भएको अरे। अब कुकुरले पनि फेरि बिरालो खोज्दै आउँछ फेरि।
आफै हो।
औँ एउटालाई नभई हुन्न त्यहाँ।
तपाईँहरू दैनिकै देखिरहनु भएको छ, यो त नयाँ कुरा नै भएन अहिले त।
हजुर होइन, हामी दैनिक देखिरहेको होइन,
नयाँ कुरो नै भयो।
अँ
म यो बाटो हिँडिरहेको हुन्छु होइन, अनि उसले चाहिँ होइन कहिले उतै पिँढीमा बसेर खुलाउँछ होइन, कहिले उहाँ बसेर खुलाउँछ होइन।
अँ हो
तपाईँको चाहिँ उसको सिद्धान्त भनेको मेरो अब त्यो
स्याहार सुसार बहुत राम्रो गर्यो, त्यही हो चाहिँ।
हो हो।
तपाईँको मेरो त केही पनि भए, तपाईँको मेरो त केही पनि भएन भनेर होइन उसले चाहिँ होइन त्यसरी उसले चाहिँ यसरी खुलाइरहेको हुन्छ कि।
उसले पनि आमा जस्तो पायो उसले।
हजुरहरूको कुरा सुन्दै गर्दाखेरि के महसुस भयो भन्दाखेरि, अहिले फेरि खान लाग्यो, कस्तो महसुस मलाई भयो भन्दाखेरि कुकुरको बच्चाहरूलाई जुन अब मारी अथवा भएन उसले चाहिँ आफ्नो सन्तानहरूको माया उसले माया दिन सकेन नि, त्यसपछि बिरालाकै सन्तानले पनि आएर दुध खाँदै गर्दाखेरि उसले आफ्नै सन्तान जस्तो महसुस गर्यो कि,
हजुर हजुर
एकदम त्यही हो,
त्यही हो, त्यही हो,
हजुर हजुर। तपाईँको अब
आमा छोरा जस्तो भयो नि।
आमा छोरा जस्तो भयो।
जुन छ नि जस्तो तपाईँको आमा छोरा
यो फेरि यो
खान थाल्यो।
बराबरै भयो क्या।
टोलको कुकुरले कसैले पनि केही गर्दैन, एकदम माया गर्छन् यसलाई।
अलिक नजिक आउनु है त। हजुर। ए ए यो कुकुरलाई, ए बिरालालाई अरू कुकुरले पनि माया गर्छन् सायद।
कुकुरलाई बिरालोलाई अरू कुकुरले माया गर्छ।
अब उनीहरूको त भाषा पनि हुन्छ होला होइन, त्यो कुकुरले अरूलाई भन्दै हो नि त होइन।
हजुरको तपाईँको त्यहाँ हेर्नु न कसरी मजाले आनन्दले खाइरहेको उसले होइन।
आनन्दले के आनन्दले दुध खुवाइरहेछ। यो कुनै नाटक होइन क्या भन्नु होइन, यहीँ छ त होइन।
यो त
रियल्ली अब तपाईँले त्यहाँबाट भिडियो गर्नु भइरहेको छ होइन, त्यसरी खाइरह अनि त्यहाँ तपाईँको कति मजाले खाइरह
हो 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 त नि, एकदम। अनि त्यो खुवाउँदाखेरि पनि त्यो उसको पोजिसन हेर्नु न, आमाको पोजिसन।
आनन्द छ।
ल खा भनेर मजाले खुलाइरह।
हो हो
हेर्नु त्यही नजिकबाट दृष्टिकोणले खिच्नु न, अझ अर्को थुन टिप्दैछ, फेरि
हो, अर्को थन खायो।
अर्को थुन तान्दैछ।
हो।
माया त हो होइन, एउटा फरक जनावरले अर्को फरक जनावरको सन्तानलाई यसरी हुर्काउन सक्छ भने एक प्रकारले यो जोडेर कुरा गर्दै गर्दाखेरि त
हजुर हजुर हजुर।
तर
मान्छेले मान्छेको बच्चालाई हुर्काउन पनि कति आनाकानी गरिरहेका हुन्छन् होइन।
यो खास नौलो चिज भयो कि एकदम नौलो चिज हो।
हो त।
किनभने कुकुर र बिरालो दुश्मनै हो।
हजुर।
त्यहाँ चाहिँ कुकुरले बिरालो देख्यो भने त्यसलाई लखेटेर चाहिँ कसै ओर्छन् त्यहाँ चाहिँ नि।
ल
तर यसले चाहिँ नि पाल्यो कि अब हुर्कायो।
ल पाल्यो। कति जति भयो समय हजुरलाई याद भए अनुसार?
यो
हजुरको यो तपाईँको लगभग 15-20 दिनभन्दा अझै माथि भइसक्यो।
होइन अलि बढी भयो, बढी भयो,
होइन, बिरालो अलि बढी नै भयो होला।
15-20 दिनभन्दा माथि भयो कि एक महिना, लगभग एक महिना भयो होइन बाहिर,
अलि बढी भयो। यत्रै बच्चा लिएर यसले चाहिँ नि आँखा निक्लियो थिएन।
आँखै उम्रेको थिएन अरे।
एक महिनाभन्दा धेरै भयो कि तपाईँको।
एकदम यो नौलो चाहिँ नि यो कहीँ पनि छैन होला यस्तो चाहिँ।
हो।
खै यस्तो दृश्य हजुर चाहिँ कहीँ देख्नुहुन्छ? देख्नु।
यहीँ देखियो त है, यहीँ देखियो।